दुर्गालाई बाहिर राख्नुको अर्थ अथवा दुर्गालाई त्यतिकै छोड्नुको अर्थ केपी शर्मा ओली समाप्त हुनु पनि हो। किन केपी शर्माको ओलीको चाहिँ हरेक दिन हरेक क्षण उनले चाहिँ नि विरोध गरिरहेका छन्, बाहिर कुरा ल्याइरहेका छन्, उनले चाहिँ देशप्रति गरेको गद्दारीहरू आदि इत्यादि सबै कुरा निकालिदिरहेका छन्। उनको लागि त अब महाकालै भएको छ दुर्गाजी, महाकाल।
ए केपी ओलीको लागि महाकाल भएको थियो दुर्गा प्रसाई,
अब दुर्गा चाहे प्रचण्ड होस्, चाहे ओली होस्, चाहे शेरबहादुर होस्, राजाको कब्जाभित्र पर्छन्। राजालाई माइनस गर्यो भने देशै डुब्छ। देशै डुबेपछि यिनीहरू के बिहारको जस्तो मुख्यमन्त्री हुने कि सिक्किमको जस्तो मुख्यमन्त्री भएर बस्ने? झुठो बोल्दा बोल्दा यति चाहिँ नि मतलब दिन्छन् कि उनले अहिले भर्खरै बोलेको कुरा ए मैले त्यो बखतमा त्यो समयमा त्यो समयको आवश्यकता अनुसार मैले बोले हो, तर अहिले चाहिँ अहिलेको आवश्यकता भनेको राजा हो। अब राजा कहाँ गएँ है भनेर नमस्कार गरेर राजा कहाँ हिँड्न बेर कुरै छैन।
त्यो पनि भन्न सक्छन्।
कुलमानलाई चाहिँ यिनीहरूले प्रेसर दिएर राजीनामा गराउँछ, आफ्नो मान्छे राख्छन्। नमान्यो भने जे पनि त गर्न कहाँ सक्छ र, अदालत छैन, छोडिदिइहाल्छ। अहिले दुर्गालाई तुरुन्तै, बालेनलाई र दुर्गालाई तुरुन्तै पक्रिन ट्राई गरिरहेको छ। के लोकतन्त्र, यस्तो लोकतन्त्र हुन्छ? यो त तपाईँको चाहिँ मतलब मनपरीतन्त्र हो। यसको नाउँ मनपरीतन्त्र, बुझ्नुभयो, लोकतन्त्र होइन।
अनि कहिलेकाहीँ त राजाले पनि ऊ विरुद्ध आरोप लगायो भनेर हिमानी शाह विरुद्ध बोलेको देखिन्छ। सुन्नुहोस् है, केपी ओली के बकायो?
पागल। केपी ओली राजाको अगाडि त नाथे 1%, त्यो 1% पनि मतलब के भने त्यो अस्तित्व नभए मान्छे हो। मौकाले प्रधानमन्त्री भए, देशैका प्रधानमन्त्री हो, तर हाम्रो त प्रधानमन्त्री होइन पनि वास्तवमा, किन हामीले बनाएको पनि होइन
होइन, दुर्गा बालेन चलाउनु भनेको सकिने बाटोमा लाग्नु हो।
हो। टाढो गरौँ, बरु 2 दिन भयो थुनिहालौँ, अनि आगो बल्छ, अनि आगो बल्छ।
देशै जुर्को उठ्छ, आन्दोलन हुन्छ, आगो बल्छ। आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, लेखक, समाजसेवी, पूर्व राजनीतिक कर्मी पनि भनौँ, वर्तमान पनि देशलाई औधी माया गर्ने देशभक्त योद्धा भनेर मान्छु म। जज्बाले भन्छ क्या, जुनुनले। स्वागत छ यहाँलाई भरोसा।
धन्यवाद, मेरो धेरै विशेषण जोड्नुभयो तपाईँले, म त छक्कै परेँ एकदमै।
त्यही त, यो जति गरे पनि कम हुन्छ तपाईँलाई। तपाईँको अफिस गयो भने त्यहाँ डिङ्गुर किताबहरू देखिन्छ, खैर केही छैन।
हजुर
यहाँको आशीर्वाद र सहयोगले पनि दुर्गा प्रसाईले एउटा आन्दोलनको हाइट लिन सफल भएका थिए। देशमा पछिल्लो अवस्थामा एउटा स्वतन्त्र अभियानले यति ठुलो क्रान्ति गरेको पहिलोचोटि थियो, किनकि बल्खु आन्दोलनले इतिहास रचेको इतिहास छ।
हो, देखायो।
नेपालका हरेक तस्करहरूको भिडियो फोटो सार्वजनिक थिए। उही दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्ने जोरदार तयारी गरेको भन्ने खबर आयो।
हो। अब ट्राई त गरिराखेको छ, किनभने अहिले दुर्गालाई बाहिर राख्नुको अर्थ अथवा दुर्गालाई त्यतिकै छोड्नुको अर्थ केपी शर्मा ओली समाप्त हुनु पनि हो।
सामाजिक सञ्जालमा देखेँ है मैले,
किन केपी शर्माको ओलीको चाहिँ हरेक दिन हरेक क्षण उनले चाहिँ नि विरोध गरिरहेका छन्, बाहिर कुरा ल्याइरहेका छन्, उनका राम्रा कुरा नराम्रा कुरा वा उनले चाहिँ देशप्रति गरेको गद्दारीहरू आदि इत्यादि सबै कुरा निकालिदिरहेछन् पत्रकार है।
हरेक दिन पत्रकार सम्मेलन गरेर।
त्यसैले मतलब के भने अब उनको लागि त अब महाकालै भएको छ दुर्गाजी, महाकाल।
ए केपी ओलीको लागि महाकाल भएको थियो दुर्गा प्रसाई।
अब दुर्गा साँच्ची नै दुर्गा चाहिँ नि रिसाइसकेपछि दुर्गा चाहिँ नि मतलब के भने तपाईँको आइसकेपछि त दुर्गाको चाहिँ नि मतलब शक्ति त भइहाल्छ। हामी नेपाली मान्छेहरू हिन्दूको चाहिँ नि मतलब के भने अब दुर्गा माता भने त धेरै ठुलो पनि हो, र उनी आफूलाई पनि भन्छन् म दुर्गा माता हुँ, म फलानु हुँ, मेरो नाम मात्र दुर्गा होइन, म काली पनि हुँ।
अनि पछिल्लो एक डेढ वर्षको आन्दोलनमा उनले आफूलाई पुष्टि पनि गरेका छन् अभियान मार्फत।
राम्रो स्थापित गरे होइन, राम्रो स्थापित गरे, बोल्न सक्छन्, त्यत्तिको बोल्न सक्ने मान्छे कमै छन्। अब हामी बोल्ने भने हाम्रोभन्दा चाहिँ सेगुना माथि उनी बोल्छन् है, र फेरि इन्फर्मेसन पनि राम्रो छ उनको।
होइन, सङ्गत उनको हिजोको उसमा माओवादी, त्योभन्दा पहिले उनी काङ्ग्रेस पनि रहेछन्, अनि माओवादी पनि प्रचण्ड पनि उनले लगभग सबै थाहा पाए। त्यसपछि नाकाबन्दी ताका ओलीले जुन एउटा आवाज उठाएको जस्तो बाहिर आयो, त्यसपछि एमाले पनि गए, केन्द्रीय सदस्य पनि भए।
हो
भनेपछि हरेक राम्रा नराम्रा कुराहरू केपी ओलीको थाहा भएपछि ओहो, नेपालका नेताहरू त गद्दारै रहेछन्, देशद्रोही रहेछन्, बरु राजा ठिक भनेर फागुन 1 गतेबाट राजालाई भेटे ल्याएर कार्यक्रम गराइसकेपछि 79 साल फागुन 1 गते सच्चा देशभक्त रूपले अगाडि बढे।
हो, 79 सालको त्यो राम्रो गरे होइन, सच्चा होइन, उनको हृदयमा एउटा देशभक्ति रहेछ भन्ने कुराको पछि प्रमाण हो त्यो। र अब उनलाई त उनले सबै टेस्ट गरे, उनी माओवादीमा नि गए, काङ्ग्रेसमा नि गए, एमालेमा नि गए, सबै राजनीतिक दलहरूमा लागे। उनको एउटा व्यवसायी मान्छे हुन्, यता
अनि मार्सी चामल त केपी ओली र प्रचण्डलाई सँगै घरमै राखेर पनि खुवाए, पार्टी नै उनीहरूले मिलाएको भन्छन्।
खुवाए पनि होइन, त्यो कुरो हो त, उनले मिलाएको पनि हो, र उनले चाहिँ नि मतलब के भने अनेक प्रयत्न गरेको पनि हो, तर उनले चिने मान्छे अहिले चाहिँ नि वास्तविकताको चाहिँ पहिचान गरे हुनाले उनी बाहिर आएका छन्। उनी जसरी लागेका छन् एउटा साँच्चीकै देशभक्त मान्छे मलाई लागेको छु उनी, र उनले चाहिँ नि मतलब सफलता हासिल गर्छ।
होइन, राजा चाहिन्छ भनेर यिनले केपी ओलीसँग सल्लाह गरेका रहेछन्, मिटिङै गराएका रहेछन्, स्वयं फोनमा पनि वार्ता कुरा गराएर रहेछन् युवराज पारससँग भनेर यिनले आफैले खुलासा गरेका छन्। हुन्छ गो हेड भनेर पठाएको पनि अरे।
त्यो हो
जब वातावरण बन्दै गयो, राज संस्था चाहिन्छ भन्ने कुराहरू पनि हुँदै गयो, ठ्याक्क राजा विरुद्ध अभियानमा पनि केपी ओली लागेको देखियो।
होइन, अभियानमा उनी वास्तवमा त्यो फागुन 1 गते उनी पनि मतलब के उपस्थित हुने किसिमको चाहिँ मतलब लक्षण चाहिँ देखिएको थियो, र त्यस कारणले चाहिँ मतलब के भनेदेखि महाराजराजको पनि सवारी भएको हो त्यहाँ र वास्तवमा कुरा गरिरहेको हो। यसमा चाहिँ मैले अरू प्रमाणबाट पनि थाहा पाएँ कि पारस, युवराज पारससँग चाहिँ नि मतलब के भने केपीको चाहिँ कुरा गराएको हो। त्यसपछि राजालाई पनि विश्वास भयो कि मतलब के भने आउन सक्छ, किन अन्ततगत्वा कहीँ जाने कुरा आउँदैन, चाहे जोसुकै होस्, चाहे प्रचण्ड होस्, चाहे ओली होस्, चाहे शेरबहादुर होस्, राजाको कब्जाभित्र पर्छन् पर्छन्। राजालाई माइनस गर्यो भने देशै डुब्छ, देशै डुबेपछि यिनीहरू के काम के मतलब बिहारको जस्तो मुख्यमन्त्री हुने कि सिक्किमको जस्तो मुख्यमन्त्री भएर बस्ने होइन? त्यो पनि त यिनीहरूकै चाहिँ मतलब समयमा
यत्रो कोसिसका बावजुद उनले दुर्गालाई त धोका दिए दिए, राजालाई पनि धोका दिए, किनकि राजा विरुद्ध पनि तारान्तार यो 1-1.5 वर्षले अभिव्यक्तिहरू आइरहेछ केपी ओलीको,
होइन। उनको त अभिव्यक्ति त के हुन्छ भने भन्न सकिन्न, तुरुन्तै उनी बदल्न नै सक्छन्। उनी अब झुटो बोल्दा बोल्दा यति चाहिँ नि मतलब दिन्छन् कि उनले अहिले भर्खरै बोलेको कुरा ए मैले त्यो बखतमा त्यो समयमा त्यो समयको आवश्यकता अनुसार मैले बोले हो, तर अहिले चाहिँ अहिलेको आवश्यकता भनेको राजा हो, अब राजा कहाँ गएँ है भनेर नमस्कार गरेर राजा कहाँ हिँड्न बेर कुरै छैन।
त्यो पनि भन्न सक्छन्। आफू अनुकूल, आफूलाई फाइदा हुने अनुकूल।
समय अनुकूल उनी जे जसो कुरालाई पनि मतलब प्रमाणितका साथ मतलब प्रस्तुत गर्न सक्ने उनीसँग क्षमता छ।
त्यसैले पञ्चायतकालमा दाम चढाउन गएका थिए। पञ्चायतकाल भन्दाखेरि प्रजातन्त्र पछि राजा कार्यकालमा त गृहमन्त्री भएका हुने
उनले त दाम चढाएन, उनले दाम चढाएनन्, माधव नेपालले चाहिँ दाम चढाएको हो।
होइन, गृहमन्त्री त खाएका हुने राजा वीरेन्द्र कार्यकालमा,
त्यो त मतलब संसदीय व्यवस्था अन्तर्गत भयो, प्रजातन्त्र भएपछि खाएको हो।
राजा त थिए नि त आखिर।
अब त्यतिखेर चाहिँ मतलब के हो भने यिनीहरूले शपथ लिएका हुन् राजाको अगाडि, त्यस कारणले दाम चढाएको चाहिँ माधव कुमार नेपालले हो।
जब यिनीहरूको असली रूप थाहा पाए दुर्गा प्रसाईले भण्डाफोर अभियानमा आक्रामक रूपले एमाले र ओली विरुद्ध उनी नेपालका हरेक तस्करहरूसँग केपी ओलीको साटगाट छ भनेर भण्डाफोर अभियान सुरु गरे।
होइन हो, तस्करसँग छ भन्ने कुरा त प्रमाणित भइहाल्यो नि, गिरिबन्धुबाट प्रमाणित हो। अहिले तपाईँको यो 6वटा उद्योगलाई कुलमान घिसिङलाई चाहिँ अहिले मतलब के भने एउटा ठाडो आदेश दिएर 6वटा चाहिँ उद्योगमा चाहिँ यो काटिएको विद्युत लगाउने जो आदेश दिए र त्यसपछि त्यो आदेश त दिए दिए संसदमा आएर चाहिँ मतलब के भनेदेखि उद्योगपतिको चाहिँ पक्षबाट उनी प्लिड गरे र उद्योगपतिको एडभोकेट जस्तो एडभोकेसी गरे।
कुलमान घिसिङ
त्यो हामीले हेऱ्यौँ त भनेको देशको प्रधानमन्त्रीले एउटा चाहिँ मतलब के भने उद्योगपतिको अथवा उद्योग गर्ने मान्छे जसले पैसा तिरेका छैनन्, जसले राजस्व तिरेका छैन, त्यसको पक्षमा बोल्नुहुन्छ? बोल्नै मिल्दैन थियो नि, तर बोले। अब यसबाट के प्रमाणित भयो भने यिनी त्यो गिरोहले यिनलाई चाहिँ उठाइरहेका छ, त्यो गिरोहले जति पनि पैसा खर्च गर्छ मतलब के भने केपी शर्मालाई स्थापित गर्न र केपी शर्मा पनि देशै लुटाएर पनि उनीहरूलाई चाहिँ मतलब के भने पोस्न तयार छन् भन्ने कुरा थाहा
तयार। त्यही त कुलमान घिसिङको कुरा आइसकेपछि आफू मात्रै बोलेन, आफू माथका आफ्ना हनुमानहरूलाई पनि बोलेर जवाब दिन लगाए।
हो। अब त्यहाँ दुईजना चाहिँ सञ्चालक समितिको दुईजना सदस्यले नोट अफ डिसेन्ट लेखेको थियो जोड्ने बारेमा, हामी जोड्दैनौँ भनेर है। तिनीहरूलाई अहिले तुरुन्तै चाहिँ मन्त्रालयबाट चाहिँ तपाईँको स्पष्ट गर्न सोधिसक्यो। हेर्नुहोस् त अब भने कति पेल्ने, अब आफ्नो मान्छे भोलि सञ्चालक समिति ल्याउँछन् र यिनले भने भने जस्तो गराउँछन्।
कति पेलेको
यिनको कामै त्यही रहेछ कि जहाँ पनि।
गराउँछन्
अहिले हेर्नुहोस् वायु सेवा निगम समाप्त भइसक्यो। वायु सेवा निगममा यिनले यतिको चाहिँ मतलब के भने यति ट्रेन मतलब के भने इयरको कन्सर्निङ मान्छे लगेर त्यहाँ सञ्चालक समिति राखिदिएछ। भनेको मतलब अब नेपाल एयरलाइन्स यति एयरले खाइदिन्छ, त्यो पक्का मान्नुहोस्, सिद्धिसक्यो।
केपी ओलीकै सक्रियतामा
यो के के उयोले के सक्रियतामा अब यो कसले बोल्ने, कसले बुझ्ने, कसले बुझ्ने ल बताउनुहोस् त।
चतुर्फी प्रहार। हिल्टन होटेलको साउले 1 अरब 60 करोड रुपियाँ त बिजुली महसुल बिलले तिर्न बाँकी रहेछ। उनको होटेल उद्घाटनमा लर्को प्रधानमन्त्री सहित अर्थमन्त्री गृहमन्त्रीसम्म पनि जाने होइन, कुलमानलाई दबाब दिने, पक्राउ गर्ने खोज्ने, पक्राउ गर्न खोजेको पनि बुझिन्छ नि त्यहाँ।
त्यो जाने नै भएन। हो हो होइन, कुलमानलाई पक्राउ गर्ने कुरा आउँदैन। कुलमानलाई चाहिँ यिनीहरूले प्रेसर दिएर राजीनामा गराउँछ, आफ्नो मान्छे राख्छन्, त्यसपछि फेरि मतलब के नमान्यो भने जे पनि त गर्न कहाँ सक्छ र, अदालत छैन, छोडिदिइहाल्छ।
अनि नमाने भने त जे पनि गर्ने रहेछ नि त यिनीहरू।
अहिले दुर्गालाई तुरुन्तै, बालेनलाई र दुर्गालाई तुरुन्तै पक्रिन ट्राई गरिरहेका छन्, किनभने
ए बालेन र दुर्गालाई तुरुन्तै समात्न ट्राई गरिरहेछन्
तुरुन्तै तर बाटो छैन, कुनै पनि कानुनको कुनै पनि दफाबाट कुनै पनि उसबाट चाहिँ उनीहरूलाई समात्ने बाटो नदेखा हुनाले किम कर्तव्य विमूढ भएर चुप्प लाएर बसिरहेछन्। कहाँनिर पऱ्यो छड्के हालिदिइहाल्छन्।
भनेर त यिनीहरू भरमग्दुर, यिनीहरूका कमी कमजोरीहरू, यिनीहरूलाई समात्न सक्ने आधारहरू, त्यसको लागि मिसनमै सुरु गरेका छन्
मिसन सुरु गरिरहेछ। र अब जस्तो एउटा भनौँ न त्यो पुष्कर खतिवडा भन्ने एकजना धार्मिक गुरु हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मतलब के भने आह्वान गर्दाखेरि साइबर क्राइममा लगेर हालिदिएछ।
गुरु।
हेर्नुहोस् त, अब साइबर क्राइम चल्दै चल्दैन। अब त्यो बेकारको चाहिँ नि अननेसेसरी अर्कालाई दुःख दिनुको लागि होइन, कष्ट दिनुको लागि त्यो
देश लुट्ने नेताहरूलाई तपाईँको होम गरेर सुध्रियोस् भन्ने उद्देश्य रहेछ उहाँको अभिव्यक्ति सुन्दा।
होइन, उहाँले गर्न पाउनुहुन्छ, यसमा कुनै मतलब के भने प्रश्नै छैन। उहाँले आफ्नो घरमा बसेर होम गर्नुभएको छ, के बिग्रिया छ? ल उहाँलाई स्वाहा भनेर मतलब के भने
अनि म पापी हुँ वास्तवमा, यो होम गरेर भगवानै जाग्लान् र के अरे मलाई मार्लान् भन्ने डर पनि त भयो होला नि।
हो नि। त्यसैले अब पुष्करलाई कारबाही गर्नु भनेको पुष्कर चाहिँ नि अलि नाम नचलेको अलि लो लेभलको भने चाँडै साइबर क्राइममा चाहिँ नि हालिदिई भनेर भन्दै पुलिसले हालिदिइहाल्यो है
2 घन्टाभित्रै अदालत प्रस्तुत गरायो समातेको,
अदालतमा है। अब यस्तो साइबर क्राइमकै चाहिँ आधारमा हाल्यो। तपाईँको चाहिँ के अरे बालेनलाई त मतलब स्ट्याटसै यति एउटा छ उसको बालेनको कि साइबर क्राइममा उसलाई हाल्न मिल्छ, तर अहिले छोइरहेको छैन।
किनभने बालेन छोयो भने देश जुरुकै उठ्छ,
देश उड्छ, हो जुर्को उड्छ अहिले, त्यो अवस्था आइसक्यो। त्यस कारणले छोएको छैन। हेर्नुहोस्, अब
दुर्गा पनि छोयो भने देश जुरुकै उठ्छ,
दुर्गालाई छोयो भने देश जुर्को उड्छ नि, चर्किन्छ चर्किन्छ।
आन्दोलन चर्किन्छ, बल्खुमा प्रमाणित गरेका छन् उनले।
त्यस कारणले जब कि त्यो पुष्करलाई चाहिँ नि हाल्न सक्नेले यिनीहरूलाई हाल्न सक्छन्, नसक्ने होइन, कोसिस गरिरहेका छन्, तर हाल्दा त्यसको रिपर्कसन चाहिँ नराम्रो पर्छ भनेर यिनीहरू डराइरहेका छन्। तर खोज्दैछन्, हेरौँ प्रमाण कुनै फेला पारेर गर्छन् कि।
होइन, अराजकताको पराकाष्ठा होइन भने न्यायसम्मत लोकतन्त्रमा बोल्दाखेरि यो लेभलको दुःख दिनु।
के को लोकतन्त्र? यस्तो लोकतन्त्र हुन्छ? यो त तपाईँको चाहिँ मतलब मनपरीतन्त्र हो, यसको नाउँ मनपरीतन्त्र, बुझ्नुभयो, लोकतन्त्र होइन।
अनि कहिलेकाहीँ त राजाले पनि ऊ विरुद्ध आरोप लगायो भनेर हिमानी शाह विरुद्ध बोलेको देखिन्छ। सुन्नुहोस् है, केपी ओली के भएका यो
पागल के भन्नु, के हुनु
राजा विरुद्ध बोलेको देखिन्छ। राजाले केपी ओली विरुद्ध गतिविधि गर्ला नि त?
बोल्ने? अब केपी ओली राजाको अगाडि त नाथे 1%, त्यो त मतलब के 0.1% पनि मतलब के भने त्यो अस्तित्व नभए मान्छे हो। अब अहिले मौकाले प्रधानमन्त्री भए, देशैका प्रधानमन्त्री हो, तर हाम्रो त प्रधानमन्त्री होइन पनि वास्तवमा, किन हामीले बनाएको पनि होइन।
होइन होइन, देश र जनताको पक्षमा प्रधानमन्त्री भएको भए व्यापारीलाई पोस्ने खालको गतिविधि देखाएर 2 लाख नेपाली जनताको पनि बिल के अरे बिजुली काटिएको रहेछ।
छ।
2 लाख जनता धेरै कि यो 6 जना व्यापारी धेरै त? 6 जनाको पक्षमा संसदमा बोल्नुपर्ने, 2 लाख जनताको पक्षमा बोल्दै बोलेनन्।
मैले जवाफ दिनै पर्दैन, तपाईँ आफैले चाहिँ नि सोधिहाल्नुभयो। यो चाहिँ नि के हो भने तपाईँको यिनीहरूले राष्ट्रलाई आफ्नो बाउको सम्पत्तिभन्दा बढी प्रयोग गरेर गरेका छन् र घिनामिना गरेका छन्, आफ्नो मान्छे पोसेका छन्, चुनावको लागि पैसा जम्मा गरेका छन्, देश कङ्गाल बनाइरहेका छन्। अब मैले एउटा पेपरमा अस्ति पढेको थिएँ, केपी ओलीको समयमा मात्र पनि 7 खर्बबाट चाहिँ मतलब के भने ऋण बढेर 18 खर्ब भयो अरे।
जम्मा 3 वर्ष कार्यकालमा
3 वर्षका 10 खर्ब चाहिँ मतलब ऋण किन बढ्यो? अब फेरि बढ्छ ऋण, किन यिनलाई त अब पैसाको आवश्यकता छ
11 खर्ब बढ्यो, 33 अर्ब त फेरि कोसँग लोन लिने भइसक्यो त।
हो है। अब यिनलाई त के नचाहिने ठाउँमा टावर बनाउनु छ, ऊ लगेर चाहिँ मतलब के भने हो धरहरालाई चाहिँ बिगारेर चाहिँ व्हाइट टावर बनाए, 3 वर्ष अगाडि 3 चोटि रिबन काटे, अहिलेसम्म चलेको छैन। हेर्नु
अहिलेसम्म चलेछन्, फेरि जिस्काउन थाले त। आदेश दिइसके, त्यो कुनै महानगर सरकारको मातहतमा हुँदैन, त्यो केन्द्रीय सरकारको मातहत हो। त्यहाँ पार्किङ किन फेरि निःशुल्क गराएको, महानगरले जे पाए त्यो गर्न पाउँछ। त्यो मेरो डिजाइन हो रे, मेरो प्रोजेक्ट हो, त्यसकारण केन्द्रीय सरकारको मातहत आउँछ।
ठिक छ,
त्यो तपाईँले त व्हाइट टावर भन्नुभयो, व्हाइट टावरलाई खुला गर्नुपर्छ। कमलादीको टावरले एक वर्षमा 20 करोड कमायो, आम्दानीको बाटो किन नअप्न आउने भनेर धरारा सुन्धारा कब्जा गर्ने रणनीतिमा पनि केपी ओलीको अभिव्यक्ति आयो।
ठिक छ, मतलब बनाइ नसकिन्जेल त्यो प्रोजेक्टको हो, ह्यान्डओभर हुँदैन है। बनाइ नसकिन्जेल सरकारकै हो त्यो, होइन, केन्द्र सरकारको। बनाइसकेपछि चाहिँ तपाईँको चाहिँ नि उसलाई के अरे नगरपालिकाले दिनैपर्छ, दिनैपर्छ।
दिनैपर्छ। ए नबनाउन्जेल चाहिँ ठिकै छ, केपी ओलीकै हो, बनिसकेपछि त्यो नगरपालिकाको
त्यो नगरपालिकाले ह्यान्डओभर गर्नुपर्छ। उसले मतलब ह्यान्डओभर लिन सक्छ, मलाई टेकओभर गर, मलाई मतलब ह्यान्डओभर गर भनेर उसले चाहिँ भन्न सक्छ, दिनु पनि पर्छ।
होइन। कता कता साइलेन्ट थिए प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि पनि यिनले बालेनलाई वा तपाईँको दुर्गालाई समात्ने हरकत नगरेको होइनन्, तर प्रधानमन्त्री आफै भएपछि त यिनी सक्रिय रूपले लागेको छन् अरे क्या अहिले।
लागेको छ नि, तर प्रमाण त छ यिनीसँग साइबर क्राइमको है, जति प्रमाण छ बालेनलाई समात्ने, तर बालेनलाई समात्न सक्दैन, किनभने बालेनलाई सक्दैन, आँटै गर्नु सक्दैन
त्यो आँट गर्न सक्दैनन्, समात्ने वा अन्यतिरबाट गर्न नसक्ने। तर प्रधानमन्त्रीको त्यो एउटा पावरमा धरारामा चाहिँ त्यो धराराको उनको अभिव्यक्ति र त्यो जुन त्यहाँ मेरो हो भन्ने खालको अभिव्यक्ति दिनु, त्यो पनि त बालेनलाई जिस्काएको हो नि त।
होइन। मतलब अहिले मेरो भन्ने होइन, सरकारी प्रोजेक्ट हो त्यो, सरकारको पैसा खर्च भएको छ, त्यो प्रोजेक्ट सम्पन्न भएर कुनै इकाइलाई हस्तान्तरण गर्नु सरकारले चलाउने होइन नि त्यो, सरकारले चलाउने होइन नि त।
इकाइलाई त मतलब हस्तान्तरण, जस्तो एउटा कुरो तपाईँ एक्जाम्पल भन्नुहोस् न, ट्रमा सेन्टर चाहिँ मतलब किन भारतले बनायो, भारत सरकारले बनायो, ह्यान्डओभर कसलाई गर्यो? वीरस्थलाई गर्यो नि त। त्यो बनाउने बेलामा एउटा हुन्छ, त्यसपछि त्यो सम्पन्न भएपछि त्यसलाई चाहिँ ह्यान्डओभर गर्नै पर्छ, त्यो मतलब राखी छोड्नु हुँदैन, नियमले पनि मान्दैन, कानुनले पनि मान्दैन।
त्यही त, जब तपाईँको जस्तै न्यु रोडको आन्दोलन पनि पार्किङ शुल्क उठाउनै नपाएको कारणले आन्दोलन हो भन्ने पुष्टि, आज सुन्धाराको पार्किङको कुरा उठाउनु पनि त्यसले त पुष्टि गर्छ नि। पार्किङमा कति ठुलो पैसा रहेछ, प्रधानमन्त्री स्वयंले बोल्नु पर्यो।
होइन, पार्किङ त तपाईँको त्यो यो टोल टोलमा गाउँ गाउँमा चाहिँ नि मतलब के भने यो उयोहरू हुन्छन् नि, के अरे अब गुन्डाहरू, त्यो टोले गुन्डाले चाहिँ लाई पाल्ने बाटो त हो, पाल्ने ठाउँ पार्किङ
टोले गुन्डाहरू पार्टीबाट कार्यकर्ता पनि वफादार कार्यकर्ता पनि भयो, अनि ऊ असुलेर उसले 200-400 राख्ला, 2-4 करोड कोषमा हालिदिन्छ, माफियागिरी चलिरहेको छ।
भयो, हाल्न पनि पाइयो। हो हो, त्यो चल्छ, त्यो सबैतिर त्यस्तै
नभए यति सानो कुरामा प्रधानमन्त्रीले चासो दिनुपर्ने कारण के थियो होला त?
होइन। सानो कुरामा के त्यो तपाईँको त्यो 6वटा चाहिँ उद्योगको चाहिँ लाइन काट्न खै प्रधानमन्त्रीले चासो दिने कुरै होइन। देशमा यत्रो चाहिँ आपद विपद छ, हेर्नुहोस् त, अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भन्ने यत्रो नोक्सान भइरहेको छ।
हजुर,
हिजो मात्रै बागमतीले चाहिँ कैयौँ ठुलो नोक्सान गरायो, त्यतापट्टि हेर्नु छैन होइन। अब पूर्वतिरदेखि चाहिँ अहिले कति मान्छे मरिसक्यो यो चाहिँ बर्खाले गर्दा होइन, बाढीपीडले गर्दा। दुईवटा बस डुब्यो, अहिलेसम्म बस चाहिँ निस्किसकेको छैन। यता तपाईँको चाहिँ प्लेन क्र्यास भयो, त्यसको चाहिँ मुआब्जाहरू जनताले पाइरहेको छैन, कसले दिने भन्ने कुरा थाहा छैन। एयरलाइन्सले दिने हो कि वा मतलब के विमान संस्थाले दिने भइसकेको छैन, उनलाई त्यो मतलब छैन।
सत्य तथ्य इन्भेस्टिगेसन भइसकेको छैन।
अब दुईवटा उद्योगी, चारवटा उद्योगीको चाहिँ ल तुरुन्तै काट्दै तुरुन्तै जोड्दै।
अब त खेलै 22 अरब 60 26 करोडको रहेछ, अनि पैसा देखेको ठाउँ त गिद्धे नजर पुग्ने भइहाल्यो नि।
अनि अर्को एउटा कुरो बोली नबोली नहुने अर्को एउटा चाहिँ कुरा आयो फेरि, त्यो के भने अहिले यो राष्ट्रिय परिचय पत्रलाई फेरि मतलब अनिवार्य लागू गर्न खोजेको छ, यो लागू गर्न दिनु हुँदैन। र माघ 1 गतेदेखि सम्पूर्ण चाहिँ ठाउँमा यो मतलब ज्येष्ठ नागरिकहरूको भन्नुहोस् अथवा चाहिँ नि मतलब के भने कोही मान्छेको पनि अब काम गर्न जाँदा तपाईँको राष्ट्रिय परिचय पत्रको आवश्यकता भयो, अनिवार्य भनेको छ।
होइन, यो नागरिकता भयो, पासपोर्ट भयो, अनि तपाईँको यो भोटर लिस्ट परिचय पत्र भयो, अब नि ज्येष्ठ नागरिक भयो होइन, अपाङ्गता भयो, अनि यो मान्छेको पर्स त म नेपाली हुँ भन्ने परिचय बोकेको कार्डले नै भरिने भयो यहाँ
अब राष्ट्रिय अनि दोस्रो कुरो नागरिकताको अनिवार्यता चाहिँ किन गरिराखेका छन् भने गैर नागरिकलाई नागरिक बनाउने प्रपञ्च हो यो राष्ट्रिय परिचय पत्र।
यो राष्ट्रिय परिचय पत्र।
गैर नागरिकलाई किन हाम्रो नागरिकता ऐनअनुसार वंशजको नाताले वा जन्मसिद्ध नाताले वा अङ्गीकृत नागरिक भन्ने क्याटेगोराइज गरेको छ, बिन्दा बिन्दै गरेको छ नि।
यस्तो महत्त्वपूर्ण विषयमा आन्दोलन हुनुपर्ने तपाईँको,
अब हुनु पर्यो, त्यही भएर त अहिले बोले त मैले अहिले बोलेको कारण त्यो हो। अब तपाईँको चाहिँ मतलब वंशजको नाताले जो चाहिँ मतलब नागरिकता छ त्यसले यो तहसम्म लड्न पाउने, यो तहसम्म पुग्न पाउने भनेपछि अङ्गीकृत नागरिकले यो तहसम्म लड्न पाउने, योसम्म जान्न पाउने, त्यहाँभन्दा माथि जान्न नपाउने भन्ने चाहिँ नि जो मतलब ऐनमै स्पष्ट लेखेको छ। अब तपाईँको त्यो सम्पूर्णलाई खतम गरेर के अरे राष्ट्रिय परिचय पत्र लागू गर्ने बित्तिकै त राष्ट्रिय परिचय पत्रमा त के पनि छैन, वंशज पनि छैन, अङ्गीकृत पनि छैन, राष्ट्रमा बसेको एउटा परिचय पत्र हो। अब राष्ट्रिय परिचय पत्रको कुरा मसँग चाहिँ 6वटा 7वटा राष्ट्रिय परिचय पत्र छ हेर्नुहोस् है।
त्यही त,
अब मसँग चाहिँ अहिले त्यो यो परिचय पत्र छैन, आइपिए छैन भनौँ न त। अब मैले मेरो ज्येष्ठ नागरिक भत्ता लिन जानु पऱ्यो, अब जस्तो ज्येष्ठ नागरिक भत्ता लिन म जानु पऱ्यो भने मैले त्यो परिचय पत्र अनिवार्य चाहिँ बुझाउनुपर्छ।
त्यसमा पनि जबरजस्ती गर्दैछन् यिनीहरू,
मसँग छैन भने के गर्ने त? नलिने
जबरजस्ती गरिरहेछन्।
जबरजस्ती है। अब मसँग कतिवटा परिचय पत्र छ सुन्नुहोस्, तपाईँले अघि नै भन्नु नि, सबभन्दा पहिले त नागरिकता प्रमाणपत्र छ, जसमा चाहिँ तपाईँको चाहिँ मतलब मेरा बाउ बाजेको नाउँदेखि खुलेर मेरो जन्मस्थान खुलेको छ, मेरो मिति खुलेको छ, जन्मेको मिति।
हजुर हजुर,
त्यसपछि मसँग तपाईँको दोस्रो ड्राइभिङ लाइसेन्स छ, त्यो पनि परिचय पत्र। तेस्रो मसँग चाहिँ तपाईँको भोट हाल्ने भोटिङ राइट्सको चाहिँ नि उठ। अब त्यसपछि म ज्येष्ठ नागरिक चाहिँ मतलब कि सरकारले चाहिँ बाँडेको यो के महिला तथा मतलब कि महिला तथा चाहिँ यो समाज कल्याण मन्त्रालयले ज्येष्ठ नागरिकलाई एउटा परिचय पत्र बाँडेको छ, त्यो पनि मसँग छ। त्यसपछि वडाले चाहिँ तपाईँको चाहिँ परिचय पत्र बाँड्यो, त्यो चाहिँ भत्ताको लागि फेरि है, त्यो पनि मसँग छ।
दिएको छ।
कतिवटा भयो है?
5वटा 6वटा भयो। बाफ्रे बाफ्रे, हेर्नु त, यो काम नभएपछि राम्रो काम दिमाग नजाने।
अब हेर्नुहोस् त, अब अनि पासपोर्ट पनि छ मसँग, विदेश जाने पासपोर्ट पनि छ है।
पासपोर्ट पनि छ। बाफ्रे बाफ्रे। खैर केही छैन, यसको लागि पक्कै पनि आन्दोलन होला, तर जसले आन्दोलन गर्ने सम्भावना छ उसैलाई समात्ने, उसैलाई जेल हाल्ने, उसैलाई सडाउने गलाउने,
भने यति अब यति यति अब यसमा तपाईँको छ, अब यसमा के छ भने कमिसन खाएर यिनीहरूले यो नागरिक प्रमाणपत्र बाँडेको हो है। अब यो गर्ने पनि यही केपी ओली हो पहिले, अहिले लागु गर्ने केपी ओली हो।
यो गर्ने पनि केपी ओली। भनेर त व्यापारीसँग पनि त्यसो भए व्यापारीसँग पनि कमिसनै खाएको हो नि त
कमिसनै खाएको त हो त। अझ यो व्यापारीलाई इन्फर्मेसन तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ के अरे यो फ्रान्समा चाहिँ एउटा कम्पनीमा गएर इन्फर्मेसन बसेको छ चाहिँ राष्ट्रिय परिचय पत्र।
परिचय पत्रको, अनि त्योसँग पनि गराउने नै केपी ओली।
अब हेर्नु यो त देशघातकै हो नि,
अनि कुलमान घिसिङले जुन 22 अरब 26 करोड बिल असुल्न खोजिरहेछ त्यसमा पनि व्यापारी पक्षबाट बोल्नुको मतलब त्यहाँ पनि कमिसन कुरा छ।
त्यहाँ होला त्यहाँ त। अब त्यहाँ नभइकन त कसरी हुन्छ? या त उसले मतलब के भने आफ्नो गिरिबन्धुमा त पुरैका पुरै नै, पुरैको पुरै।
गिरिबन्धु पनि त्यस्तै पुरैका पुरै, यति ओम्नीमा पुरै
यति हो भनेको त अब तपाईँको भानुभक्तलाई ढकाललाई ल्याएर समातेपछि थाहा हुन्छ।
थाहा हुन्छ। अनि
बतास बतासै छन् नि, बतासलाई चाहिँ मतलब
बतासमा दरबारै खान खोजे
किन त मोदीजीले चाहिँ 25 करोड रुपियाँ दिएर चाहिँ नि पशुपति दर्शन गर्न आउने मान्छेलाई धर्मशाला बनाइदिएको अहिले बतासले चलाइरहेछ। अब बतास को हो भन्नुहोस् न फेरि, बतास को भन्नुहोस् न?
भनेर त जहाँ पैसा आउँछ
रविन्द्र अधिकारीको मित्र, न त एउटा टेलिफोन बुथ चलाएर बस्ने मान्छे हो पोखरामा।
साथी,
अब अहिले बतासको कति बिजनेस छ भनेर नसोध्नुहोस्, त्यो सबै
पोखरा एयरपोर्ट पनि उनकै अग्रसरतामा बनेको,
उनकै अग्रसरतामा होइन, मतलब रविन्द्रको अग्रसत्तामा बनेको र त्यसको कमिसन खाएको। अब केही दिनपछि, केही क्षणपछि, केही महिनापछि त्यो पोखरा हवाई जहाजको चाहिँ जो थल छ, अन्तर्राष्ट्रिय विमानस्थल, त्यो चाहिँ चिनको ब्याङ्कको कब्जामा हुन्छ, चिनको होइन।
कब्जामा हुन्छ, बैङ्कको कब्जामा हुन्छ।
किन ऋण खाएको छ ब्याङ्क
ऋण खाएको छ वार्षिक 40 कति करोड रुपियाँ बुझाउनु पर्छ अरे, 62 करोड रुपियाँ।
62 करोड रुपियाँ।
बाफ्रे बाफ, यो सबैमा हात कहीँ न कहीँ घुमाउरो पाराले केपी ओलीको देखियो।
केपी के हो, केपी के हो?
अनि यही कुरो भण्डाफोर गर्दाखेरि दुर्गा प्रसाईं पक्राउ गर्नुपर्ने हो,
अब
गिरिबन्धुको भण्डाफोर गर्दाखेरि बालेन शाह पक्राउ गर्नुपर्ने भयो।
गिरिबन्धुको भड्डाफोर गर्दा किन बालन शाह? त्यो त होइन
उनले स्ट्याटस लेखे नि त, उनको स्ट्याटसले तपाईँको अख्तियारभन्दा महत्त्वपूर्ण काम गर्यो, 3 करोड जनताले थाहा पाए।
हो,
यिनले पाएसम्म देशका इमान्दार देशभक्त जनताले पत्याएकाहरू कसैलाई बाँकी राख्दैनन्,
बाँकी राख्दैन, सके भने, होइन भने उनी आफै सिद्धिन्छन्।
आफै सदिन्छन्।
अब सकिने बाटो त आइसक्यो नि। हेर्नु कतिवटा अहिले मतलब के भने चिजहरू आयो, कतिवटा काण्डहरू, कतिवटा घटनाहरू
भनेर त दुर्गा बालेन चलाउनु भनेको सकिने बाटोमा लाग्नु हो।
हो। टाढो गरौँ, बरु 2 दिन भयो थुनिहालौँ, अनि आगो बल्छ, अनि आगो बल्छ।
देशै जुरुको उठ्छ, आन्दोलन हुन्छ, आगो बल्छ। हस् भरत सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस्, नमस्कार।